हालै लन्डनको विश्वविद्यालयका विज्ञहरूले एउटा चुरोट मात्र पिउँदा जीवनको 20 मिनेट आयु कम हुने दावी गरेका छन्। पछिल्लो समय भएको अध्ययनले महिलाले एउटा चुरोटको सर्को लिए बापत 22 मिनेट र पुरुषले 17 मिनेट आयु घट्ने उल्लेख गरेको छ। 20वटा चुरोटको खिल्ली भएको एक प्याकेटले जीवनको 7 घण्टा कम गर्न सक्छ। वाइली अनलाइन लाइब्रेरीमा the price of cigarette 20 minute of लाइफमा प्रकाशित सो अध्ययनले निष्कर्ष साझा गरेको हो। सो अध्ययन ब्रिटिसका चिकित्सकहरूले गरेका हुन्। अध्ययनकर्ता डाक्टर सारा ज्याक्सनले एक अन्तर्वार्तामा भन्छन्, छिटोभन्दा छिटो मृत्युको सवारीबाट उत्रिन आवश्यक रहेको छ। जति चुरोटबाट टाढा रह्यो त्यति जीवनलाई बचाउन सकिन्छ। चुरोट छाड्न कहिले ढिलो नहुने भन्दै 2025को रेजुलेसनमा चुरोट छाड्न प्रतिज्ञा गर्न समेत सम्पूर्ण अध्ययनकर्ताहरूलाई आग्रह गरेकी छिन्। यसमा निकोटिन, टार र कार्बन मोनोअक्साइडले मुटु, फोक्सो र रक्त सञ्चार प्रणालीमा दीर्घकालीन नकारात्मक प्रभाव पार्छ। त्यसकारण प्रत्येक चुरोटको खिल्लीले औसतमा 11 देखि 20 मिनेट जीवनको समय घटाउँछ भन्ने तथ्य वैज्ञानिक रूपमा प्रमाणित भएको भन्न सकिन्छ। हालै आएको अध्ययनले मात्र होइन, बेला बखतमा भइरहने अध्ययनले पनि चुरोटले अल्प आयुमै ज्यान लिने तथ्य पेश गरेको छ। अमेरिकन क्यान्सर सोसाइटीको एक अध्ययनको अनुसार चुरोटले 7000 केमिकललाई चुरोट मार्फत शरीरमा पुर्याउँछ। धुम्रपानले व्यक्ति मात्र होइन, वरपरका मानिसलाई पनि हानि पुर्याउँछ। यसलाई प्यासिभ स्मोकिङ भनिन्छ, जसले धुम्रपान गर्ने व्यक्तिमा पनि क्यान्सर र मुटु रोगको खतरा बढाउँछ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक वर्ष 80 लाख भन्दा बढी मानिस सिगरेटका कारण मृत्युको शिकार हुन्छ। सो मध्ये 70 लाख सक्रिय धुम्रपानकर्ता र बाँकी 10 लाख भन्दा बढी प्यासिभ स्मोकिङका कारण प्रभावित हुने गरेका छन्। शरीरको क्षति त्यति गहिरो हुन्छ, चुरोट छोडेको पहिलो 24 घण्टामा नै शरीरले आफूलाई सुधार गर्न थाल्छ। अमेरिकन क्यान्सर सोसाइटीमा प्रकाशित अर्को एक अध्ययनले चुरोट छाड्ने बित्तिकै मन्द रूपले बिग्रिएको फोक्सोको सुधार भई फोक्सो बिग्रिने जोखिम 90% कम हुने देखाएको छ। विज्ञले भनेको छ, एउटा मानिसले चुरोट सेवन त्यागेको 20 मिनेटमा रक्तचाप नर्मल हुन्छ। 3 दिनमा सास फेर्न सजिलो अनुभव गर्न सक्छ भने एक वर्षमा हृदयघात हुने सम्भावनालाई 50% कम गर्छ। एउटा चुरोटले 20 मिनेटको जीवन घटाउने तथ्यले मानिसहरूलाई यसका बारेमा सचेतना गराउनु पर्न आवश्यक देखिएको छ, तर यसलाई व्यवहारमा लागू गर्न प्रत्येक व्यक्ति जागरुक बन्नुपर्ने देखिएको छ। धुम्रपान छाड्न विभिन्न परामर्श सेवा, निकोटिन रिप्लेसमेन्ट थेरापी र चिकित्सकीय सहयोग पनि लिन सकिन्छ।